यो दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। यो पेपर हो जुन मैले यहाँहरूलाई देखाइरहेको छु। यो सिटिभिटीको पेपर हो। सिटिभिटीले भर्खरै एक्जाम लिएको थियो। यो बिर्तामोडमा रहेको मनमाया माध्यमिक विद्यालय र वीरता मोडलमा, त्यसै गरी वीर अमर सिंह र कन्का आदर्शमा जति पनि विद्यार्थीहरूको एक्जाम परीक्षा भएको थियो, ती परीक्षाहरूको यो उत्तर पुस्तिका हो। यहाँहरूले देखिरहनु भएको छ। यो मेरो हातमा भएको पेपर सिटिभिटीको हो। यो जियोलोजीको पेपर हो, मैले यहाँहरूलाई देखाइरहेको छु। यहाँहरू यतातिर यो एनाटोमीको पेपर छ, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ नाम अब प्रष्ट देखिँदैन, यो एनाटोमीको हो। मैले धेरै देखाइरहेको छु तपाईँहरूलाई। यो इङ्ग्लिसको पेपर हो। इङ्ग्लिसको जति पनि विद्यार्थीले, यी मेडिकलका विद्यार्थीहरूले सिटिभिटी अन्तर्गत रहेर एक्जाम दिएका थिए, ती सबै पेपरहरू जलेर नष्ट भएको छ। सिटिभिटीको एक्जाम सकिन लागेको थियो, अन्तिम एउटा एक्जाम मात्र बाँकी थियो। त्यहाँदेखि बाहेक चाहिँ अरू विद्यालयको चाहिँ अरू सेक्टरको भर्खर एक्जाम सुरु हुँदै थियो, जसले गर्दा तिनीहरूको एक्जाम फेरि पनि होला भन्ने सम्भावना छ। तर सिटिभिटीको चाहिँ यो पेपर यहाँहरूले हेरिरहनु भएको छ। एक्जाम पनि अन्तिम एउटा परीक्षा मात्रै बाँकी रहँदा यी सबै पेपर इलाका बिर्तामोड इलाकाको दृश्य हो यो। यहाँ जलेर नष्ट भएको छ, केही पनि काम लाग्ने छैन। यो देखिरहनु भएको यो सबै विद्यार्थीहरूको भविष्य जोडिएको पेपर, यो फाइनल एक्जामको पेपर हो। फेरि फर्स्ट इयरको फाइनल एक्जामको पेपर, ब्याक लागेका पेपरहरूको यो सिटिभिटीको पेपर हो। सिटिभिटीको एक्जाम सकिसकेको थियो, अन्तिम एउटा परीक्षा सोसियलको परीक्षा बाँकी रहँदा यो सुरक्षित साथ राख्नलाई ल्याइएको उत्तर पुस्तिका यसरी जलेर नष्ट भएको छ। अब अरू सेक्टरको परीक्षा भर्खरै सुरुवात भएको थियो, कतिको एउटा मात्रै एक्जाम हुँदै थियो भने सिटिभिटीको चाहिँ एक्जाम लगभग समाप्त, अन्तिम एउटा सोसियलको एक्जाम बाँकी रहँदा यी पेपरहरू यसरी यहाँ देखाइरहेको छु मैले, जलेर नष्ट भएको छ। यो इङ्ग्लिसको पेपर हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हेल्थ साइन्ससँग रिलेटेड सबै पेपरहरू छ। यो सिटिभिटीको यहाँ देखिन सकिन्छ। सिटिभिटीको यहाँ प्रष्ट यसरी चिनिन्छ यसरी अब कसको हो है। एनाटोमीको पनि रहेछ यहाँ, यी एनाटोमीको पनि रहेछ यहाँ, मैले देखाइरहेको छु तपाईँहरूलाई। जियोलोजी, बोटनीको पनि मैले भेटिरहेको छु। यसरी यहाँ यति भागमा राखिएको थियो यहाँ उत्तर पुस्तिका विद्यार्थीहरूले दिएको एक्जामको उत्तर पुस्तिका हो है त। यो यहाँहरूले हेर्न सक्नुहुनेछ। यी यस्तो अवस्थामा चाहिँ उत्तर पुस्तिका। अब सिटिइभिटीले त कस्तो निर्णय लिन्छ विद्यार्थीको भविष्यको लागि त्यो हेर्न बाँकी छ। अब अन्तिम एउटा परीक्षा मात्रै बाँकी थियो, तर अन्य सेक्टरको चाहिँ भर्खर एउटा परीक्षा हुँदै थियो। सम्भवतः ती सेक्टरहरूको पूर्ण परीक्षा होला, एउटा मात्रै परीक्षा भएका विद्यार्थीहरूलाई त पूर्ण परीक्षा हुन सक्ला। तर सिटिभिटीको लगभग एक्जाम सकिएको, अन्तिम एउटा सोसियलको एक्जाम बाँकी रहँदा यसरी नेपाल अधिराज्यभरि धेरै पेपरहरू जलेर नष्ट भएको छ। यो बिर्तामोड इलाकाको दृश्य हो। यहाँ मनमाया माध्यमिक विद्यालय, वीर अमर सिंह, वीरता मोडल, कन्का आदर्श माध्यमिक विद्यालयमा भएको परीक्षार्थीहरूको परीक्षा उत्तर पुस्तिका यहाँ राखिएको थियो। यो पेपर हेर्नुहोस् यहाँहरू, यसरी जलेर नष्ट भएको छ। अब विद्यार्थीको भविष्यसँग जोडिएको कुरा कस्तो रणनीति लिनेछ शिक्षा मन्त्रालयले, यो हेर्न बाँकी छ। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। यो एनाटोमीको पेपर हो, मैले देखाइरहेको छु। अब यतातिर यो जियोलोजी हो, यहाँ म्याथको पनि रहेछ, म्याथको पनि पेपर छ है त, बोटनीको पनि पेपर भेटिरहेको छु। अब यतातिर यहाँ चाहिँ नेपालीको पेपर छ फेरि हो। नेपाली हामी रहौँला कहाँ, नेपाल नरहे, नेपाल रहे पनि विद्यार्थीको भविष्य चाहिँ अन्यलमा भयो। यी हेर्नुहोस् त, यहाँ यी प्रष्ट देखिँदैछ। ल हेर्नुहोस् है त, सिटिभिटीको पेपर हो। ल यो सबैलाई मैले देखाएँ। अब यति भएपछि त प्रष्ट होला पक्कै पनि, सबैलाई देखाएको छु है त। यी पेपर यस्तो छ, यी यो ल हेर्नु त, यस्तो अवस्थामा छ। ल विद्यार्थीको भविष्य अब जेनजीले निर्धारण गर्ने हो कि कसले गर्ने हो, विद्यार्थीको भविष्य चाहिँ सुरक्षित बनाइदिनु होला है त। तपाईँहरू सबैजनाले आगो चाहिँ लाउनु भएको छ। अब भविष्य विद्यार्थीको कसरी सुरक्षित बनाउनुहुन्छ त्यो पनि बनाइदिनु होला ल तपाईँहरूले। ल यस्तो छ उत्तर पुस्तिकाको अवस्था। सुरक्षित बनाउने जिम्मा तपाईँहरूलाई दिउँ है त हामीले। अब विद्यार्थीको भविष्य सुरक्षित बनाइदिनु होला। अब अन्य जसको भर्खर एउटा एक्जाम भएको थियो तिनीहरूको त फेरि एक्जाम होला, जसको अन्तिम एक्जाम सकिसकेको थियो तिनीहरूलाई चाहिँ के गर्ने हो तपाईँहरूको हातमा छ होइन, केही चाहिँ गर्नु होला। ल यो सबै हो है त। ल सिटिभिटीको पेपर अन्तिम एक्जाम थियो, सक्यो। अब विद्यार्थीको भविष्य अब यहाँहरूले सुरक्षित बनाउने जिम्मा तपाईँहरूलाई दिएको छौँ होइन। के गर्ने हो, कस्तो रणनीति लिने हो, छिटो लिनु होला, फेरि पनि सुतेर नबस्नु होला ल तपाईँहरू।
के गर्ने हो, चाँडोभन्दा चाँडो सूचना निकाल्नु होला। दसैँ पछाडि विद्यालय लाग्छ भनेर सूचना निकालेर चाहिँ हुँदैन। यो पेपरको अवस्था के रहन्छ, यहाँहरूले कस्तो रणनीति लिने हो त्यो चाहिँ डिसिजन दिनु होला, नत्र फेरि पनि सुतेर चाहिँ नबस्नु ल। यो विद्यार्थीहरूको भविष्यसँग जोडिएको पेपर है त हजुर।